सर्वसाधारणै प्रश्न गर्छु। सर्वप्रथम त म मेरो प्रश्न हाम्रो अरू शाखा प्रमुखजीहरूसँग खासै चिनजान नभएको कारणले हाम्रो मेयर साहबलाई नै मैले प्रश्न सोध्छु। सबभन्दा पहिला त विकासको कति के भएको छ त्यो सबलाई थाहा भएकै कुरा हो, त्यतातिर म जाँदिनँ। अलिकति एक दुईटा मलाई जानकारीको लागि, एक त मैले बुझेअनुसार वर्षमा 3 चोटि सार्वजनिक सुनवाई हुनुपर्छ, तर यो 3 वर्षमा 3 चोटि भएको छ रे, र म यो 3 वर्षमा पहिलोचोटि बोल्ने भएकोले अलिकति मेरो 3 वर्षको प्रश्नहरू छ। पहिला प्रश्न त मेरो यो हो कि त्यो के रे 8 जना नगर प्रहरीको भ्याकेन्सी खोल्छ अनि 13 जनाको नियुक्ति हुन्छ, त्यो कुन प्रक्रिया तहत गरेको छ त्यो जानकारी हामी जनताले पाउनुपर्छ। अर्को कुरा, 24 जनाको नगर शिक्षक अहिले 37 जना हुनुहुन्छ रे नगर शिक्षक, त्यसमा 24 जनाको भ्याकेन्सी खोल्छ अनि 37 जनाको नियुक्ति कसरी गरेको छ त्यो जनताले बुझ्न खोजेको छ। मेरो तेस्रो प्रश्न है, विगतका यहाँ अहिले स्वास्थ्यका धेरै कुराहरू आयो, स्वास्थ्यमा धेरै बजेट पनि गएको छ रे। हामी बच्चा हुँदाखेरि नै यहाँ 3 किसिमको दबाई एन्टिबायोटिक पाउँछ रे, एउटा सिप्रोफ्लोक्सासिन, एउटा एजिथ्रोमाइसिन अनि अर्को एमोक्सिसिलिन। अनि यत्रो बजेट हुँदा हुँदै स्वास्थ्यको केन्द्रको नीति जे छ छँदैछ, यो स्थानीय सरकारले आफ्नो बल भूतामा एउटा एन्टिबायोटिकसम्म पनि थप्न सकेको छैन, अरू ठाउँमा त सेफेक्जिमहरू पनि दिन्छ। त्यो पनि मेरो एउटा प्रश्न भयो अरे। र अर्को कुरा, त्यहाँ के अरे हामी धेरै यहाँ धेरै मुस्किलले हामी डाइनिया बजारमा है, त्यहाँ वीरतावासीसँग हामीले हात खुट्टा जोडेर त्यहाँ झुमरी देवी ताल भन्ने छ त्यहाँ एउटा, त्यसलाई हामी पर्यटन क्षेत्रको रूपमा विकास गर्छु भनेर नगरपालिकालाई जिम्मा लगाएको छ। तर अहिले त्यहाँ माछा पाल्ने, ठेका लगाउने, माछा पाल्ने, माछा खाने बाहेक केही भएको छैन। हामीले पर्यटन क्षेत्रको लागि त्यो जग्गा दिएको हो, त्यसको विषयमा के भयो त्यो पनि हामीले बुझ्न खोजेको। अर्को कुरा यहाँ सुनवर्षी नगरपालिकामा सधैँभरिको समस्या हो, जहिले पनि यो सुनवर्षी नगरपालिकामा 99% किसान भएको कारणले म मेयर साहबलाई एउटा प्रश्न गर्न चाहे, त्यो तपाईँ केन्द्र सरकारकै आशमा बस्नु भएको छ कि तपाईँको पनि आफ्नो केही कृषि नीति छ तपाईँसँग? खोइ त खाद मलको व्यवस्थापनको लागि तपाईँ एउटा युवा मेयर भएर तपाईँले के सोच्नु भएको छ? सधैँभरि यस्तै किसान रोएर जाने हो अनि तपाईँ विकासको कुरा गर्नुहुन्छ। यो सुनवर्षी नगरपालिका किसानको बसोबास भएको कारणले जबसम्म किसानहरूको विकास हुँदैन तबसम्म सुनवर्षी नगरपालिका समृद्ध हुँदैन। तपाईँ बजेटको 25% कृषिमा लगानी गर्नुहोस् तपाईँ, यो हाम्रो सुझाव र आग्रह हो। त्यति मात्रै होइन, आज तपाईँ के अरे कर लिनुहुन्छ व्यापारीसँग, काहीँ कुनै बजारमा तपाईँको फोहोर व्यवस्थापनको लागि तपाईँले सोच्नु भएको छैन, के हो खालि कर मात्रै लिने, खोइ त फोहोर व्यवस्थापन किन अहिलेसम्म भएको छ? त्यस्ता साना कुराहरू पनि हामीले उठाउनु पर्ने हो। अनि तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँको हेर्नु, शिक्षामा अहिले बिचौलियाहरूले चलाइराखेको छ। एउटा हामी नगरपालिका कहिलेकाहीँ जाँदाखेरि ल हेडमास्टर छ भने ठिकै छ, एउटा राहत टिचरको टिचरहरू गएर दिनरात नगरपालिकामा के गरिबस्छ? त्यो कुराहरू मेयर साहबले मैले आग्रह गरेँ, मैले मेयर साहबलाई आग्रह गरेँ।
धन्यवाद यहाँलाई। अरूलाई पनि प्रश्न राख्ने अवसर दिउँ न,
अब के गर्ने प्रश्न आखिर मैले सोध्नु या अरू कसैले सोध्नु, प्रश्न प्रश्न हो नि।
अरूलाई पनि दिउँ न,
त्यही भएर यहाँ यति समस्याहरू छ। अब ठिक छ, यहाँ समयको अभावले म अरू मित्रलाई पनि दिएँ र मेरो मनमा भएका प्रश्नहरू आएन भने म फेरि बोल्छु।
अरू पनि। ओके, हस् हस् हस्।
धन्यवाद, जय नेपाल।
तिनजनाको प्रश्न आइसकेको छ। म तिनजनाको प्रश्नको उत्तर लिइसकेपछि मात्रै यता जानेछु र कसैले हात उठायो भनेर हाम्रो यहाँ सन्तोष बास्तोला, त्यसै गरी सुनिल यादवले सहयोग गर्नुहुन्छ उठा हेर्नको लागि। म कृपया अब मञ्चतर्फ अब तिनजनाको भनेको थिएँ, तिनजनाको एन्सर आइसकेपछि एन्सर आइसकेपछि मात्रै म अरूको लिनेछु। सर्वप्रथम देवेन्द्र बस्नेतले राख्नु भएको थियो, त्यसै गरी अशोक कुमार राजवंशी र अहिले भर्खरै मात्र अमरेन्द्र कुमार शाहज्यूले राख्नुभयो। तीनजनाको प्रश्नको उत्तर आइसकेपछि अरूको लिनेछु र हात उठाएको सर्वप्रथम कसले हात उठाउँ उहाँलाई दिनेछु र म यहाँ त्यसको लागि सहयोगीकरणको लागि म दुईजना हाम्रो साथीहरूलाई।